प्रेस रिलिज गर्नुको कारण चाहिँ के थियो भने अस्ति लास्ट अस्तिको महिना होइन, यस्तै 20-22 दिन भयो त्यो, त्यति बेला चाहिँ एउटा भाइरल भएको थियो कि डाली स्ट्यान्डमा चाहिँ एकजना केटा चाहिँ यसरी के मतलब लेडिजहरूको मतलब पर्सहरूलाई मार्नुको लागि, पैसा चोर्नुको लागि यस्तो प्रकारले त्यहाँनिर आउँदैछ होसियार भनेर चाहिँ एउटा भिडियो चाहिँ रिलिज गरेको थियो हो। तर एक्चुली हो भनेदेखि चाहिँ उहाँ भाइ चाहिँ उहै भाइ हुनुहुन्छ होइन, उसको नाम चाहिँ कुशल राई हो। उहाँ चाहिँ धोत्रिया टी स्टेटमा बस्नुहुन्छ अनि बाउको नाम चाहिँ अनिल राई, आमा चाहिँ गीता राई हुनुहुन्छ होइन। तर एक्चुअलमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यहाँ भाइ चाहिँ एकदम सिधा सादा, ऊ त एउटा फुटबलर पनि हो होइन, गाउँमा एउटा सोसियल एक्टिभिटिज भएको केटा। तर उहाँले चाहिँ अब अहिले केटाहरू होइन यताउति केही कामहरू गर्छ, इलेक्ट्रिकको यस्तो वायरिङहरू गर्ने काम गर्दो रहेछ। त्यति बेला चाहिँ उहाँलाई चाहिँ डालीमा एउटा वायरिङको लागि जानुको लागि हतार हुँदाखेरि चाहिँ भाइ चाहिँ डाली स्ट्यान्डमा गएर गाडी चढ्नु खोज्दाखेरि चाहिँ त्यहाँ लेडिजहरू हुँदाखेरि चाहिँ अलिकति लेडिजलाई बाटो छोड्दाखेरि फेरि पछाडि पनि चढ्नु जाँदाखेरि चाहिँ पछाडि पनि लेडिजहरूलाई यसरी बाटो छोड्दाखेरि चाहिँ अब यस्तो यस्तो हुँदाखेरि चाहिँ भाइ चाहिँ मतलब यसरी के लेडिजहरूको पर्स मार्नुको लागि आयो भन्ने किसिमको जसले यस्तो किसिमको फेक उयस गरेको छ होइन, त्यो चाहिँ एकदमै त्यसको लागि चाहिँ हामी एकदमै यसको घोर उयस गर्छौँ, विरोध गर्छौँ। र जोसुकैले चाहिँ यस्तो प्रकारले कुनै रेस्टुरेन्टमा बसेर या कुनै ठाउँमा बसेर त्यो प्रकारले भिडियो भाइरल गर्दाखेरि चाहिँ कसैको आत्मसम्मानमा चाहिँ घात पुग्नु जान्छ र भोलिदेखिको कसैले पनि त्यस्तो किसिमको कामहरू चाहिँ नगरिदियोस्। र म चाहिँ के भन्नु चाहन्छु भने जसले चाहिँ यो प्रकारले एउटा इनोसेन्ट केटालाई यसरी बदनाम गर्ने कोसिस गरेको छ, त्यो दिनदेखिको यो भाइ आमाले त्यो चाल पाइसकेपछि यो भाइलाई पिट्दाखेरि आमाले पिट्नु पर्यो, त्यो दिनदेखि यो भाइ घर छोडेर गएको डरले। अस्ति भर्खरै मात्र आएको 2 दिन भयो यहाँनिर हो। यो भाइले सुसाइड गरेको भए केही गरेको भए यसको जिम्मेवारी चाहिँ को लिन्थ्यो? र म के भन्नु चाहन्छु भने जसले पनि यस्तो किसिमको फेक एलिगेसनहरू लगाउँदैछ, त्यसरी भिडियोहरू खिचेर दुनियाँभरको यस्तो बदनामहरू गराउँदैछ, यसलाई चाहिँ साइबर क्राइम केस गर्नुपर्छ। र म चाहिँ त्यही भन्नु चाहन्छु है, सम्बन्धित अब कति विभागहरूले चाहिँ यसलाई चाहिँ एकदमै भित्रीसँगले यसलाई चाहिँ खोजी निन्दा गरिदियोस् र जसले यस्तो किसिमको बदनाम गरेको छ त्यसलाई कुनै न कुनै कारवाही गरिदियोस् भनेर चाहिँ आज हामी यहाँनिर आएको छौँ। र अब जे पनि भएको छ
जसले यो फर्स्ट पोस्ट गरे नि है, त्यो व्यक्ति अथवा त्यो उसलाई के अरे फेसबुकको अकाउन्टहरू तपाईँहरूले खोज्ने कोसिस गर्नु भएन?
यस्तो भयो, अब हामी त खोजिदिनेवालै थियौँ होइन, उहाँको घरबाट खबर आइसकेपछि अब भाइ नै घरबाट अब आमाले पिटेर ऊ भागिसकेपछि चाहिँ भाइ नै हाम्रो छेउमा नभएपछि चाहिँ हामीले कस्तो प्रकारले गर्ने त? र जब भाइ आउँछ तब चाहिँ हामी बसेर चाहिँ यसलाई खोज्छौँ भन्ने चाहिँ भएको छ हामीले होइन। अब हामी खोज्छौँ र हामी यसको लागि हामी थानामा गएर हामी भन्छौँ पनि, किनभने जसले यस्तो किसिमको गरे त्यो त राम्रो होइन नि त। कसैको घर बिग्रिँदैछ, कसै यो नानी चाहिँ इनोसेन्ट नानी लाजले केही मरिदिएको भए के गरेको, यसको जिम्मेवारी चाहिँ को लिन्थ्यो होइन? म एउटा पार्टीको तर्फबाट पनि भनौँ या पार्टीको तर्फ भन्दा पनि ज्यादा जस्तो तपाईँहरूले हामीलाई देखिरहनु भएको छ, हामी पार्टी कसैलाई पनि हेर्दैनौँ, जनसाधारणको हितको काम गर्छौँ, जनचेतना भएर जनसाधारणको हितको काम गर्छौँ। त्यसले गर्दाखेरि म एउटा जनसाधारणलाई त्यस्तो किसिमको नहोस् भनेर होइन त्यो प्रकारले चाहिँ बोलेको म चाहिँ।
नमस्ते है, म कुशल राई धोत्रेबाट। मेरो खास त मलाई त थाहा पनि थिएन, यो भाइरल भएको त थाहा पनि थिएन। अब मलाई त घरबाट भन्यो, घरबाट यस्तो यस्तो तेरो यस्तो यस्तो भएको छ के हो भने मलाई त भिडियो पठाइदिनु भन्यो, मैले भिडियो पठाइदिएँ। मलाई त मै उयो भएँ, अब के अब सक भएँ नि। अन्त मलाई त थाहा पनि
त्यो भिडियोमा चाहिँ कस्तो खालको दृश्य प्रदर्शन गरेको थियो भाइरल गर्ने मान्छेले?
खास चाहिँ अब एउटा लेडी चाहिँ अगाडि रहेछ होइन, अब म चाहिँ ब्याकमा थिएँ। अब त्यो दिन चाहिँ के भएको थियो भने चाहिँ म चाहिँ अब गाडीमा चढ्दाखेरि सेकेन्ड सिटमा जाँदाखेरि सेकेन्ड सिटमा भरिहाल्यो मान्छे। अब यहाँको दार्जिलिङको मान्छेहरूलाई सबलाई थाहै नै छ, अब जिजिएमएस स्ट्यान्डमा दार्जिलिङ यो घुम डाली स्ट्यान्डमा कस्तो हुन्छ थाहै नै छ, भिड कतिको हुन्छ। अहिले पहिला त लाइन सिस्टम थियो, पहिला चाहिँ हामीले पनि त्यहाँ लाइन बनाउनुपर्छ पहिला भनेकै हो। त्यहाँदेखि हामी त्यो लाइन छैन अहिले, त्यहाँ लाइन नहुँदा चाहिँ पुरा ग्याजाङ ग्याजाङ भएर भिड आउनु साथै गाडी चढिहाल्छ, सबलाई थाहै नै छ दार्जिलिङकोलाई होइन। अब त्यो त म हतारमा थिएँ त्यो दिन जाँदाखेरि चाहिँ अब म सेकेन्ड सिटमा जाँदाखेरि चाहिँ भरिहालेको थिएँ। म ब्याकमा आउँदाखेरि चाहिँ केटीहरू अगाडि, म पनि अब सिट अब त्यहाँ छिर्नु खोज्दाखेरि चाहिँ अब अगाडि मैले केटीहरूलाई चाहिँ अब टर्न दिएँ। टर्न दिँदाखेरि म एकछिन पनि त्यहाँ तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला, म एकछिन उभिएको पनि छु, त्यहाँ उभिएर बसेको पनि छ, गाडी पर्खेँ एकछिन। तर नआउँदाखेरि चाहिँ म चाहिँ गाडी नआउने रहेछ एकछिन पर्खिन्छु भनेर चाहिँ एकछिन पर्खिएको थिएँ। त्यहाँ चाहिँ म चाहिँ त्यहाँ गर्नु सकिनँ, त्यहाँ चाहिँ हिँडेर जानु पऱ्यो भनेर चाहिँ म त्यसो गरेको।
भाइले फर्स्ट फेसबुकमा यो भिडियो देख्नुभयो, तपाईँको गोलो मार्क गरेर त्यो एरोले तपाईँलाई फलो गर्दै थियो त्यो भिडियोमा, अनि त्यो भिडियो कसले पोस्ट गरेको भनेर तपाईँले खोज्ने कोसिस गर्नु भएन?
हजुर, त्यो त मैले खोज्ने कोही मलाई जस्ट घरबाट चाहिँ अब इन्फर्म दियो होइन, यस्तो यस्तो रहेछ तँ आउनुपर्छ भन्यो होइन। अब म घरमा त्यहाँ उतार पनि झटाझट हुनु सकेन, ढिलो भयो होइन। अब त्यो भएर चाहिँ म पनि अर्जेन्ट आउनै पर्ने, अब मलाई पनि डर भयो होइन। त्यो भएर चाहिँ यिनीहरूले भयो मेरो त उयो वाइफ हो अन्त भन्यो, त्यहाँदेखि चाहिँ म चाहिँ
that means तपाईँले भन्न चाहेको जुन त्यो भिडियो छ तपाईँको फेक, तपाईँलाई चाहिँ भाइरल गर्यो तपाईँलाई बदनाम गर्नुको लागि भने तपाईँ त्यस्तो खालको कोही चिन्नु हुँदैन।
हजुर मैले त केही चिन्दिनँ नि, मलाई त केही पनि थाहा पनि थिएन नि, थाहा पनि थिएन। अब घरबाट त मलाई पहिल्यै नै उयो गरिहालेको थियो। अब गाउँमा पनि मलाई त्यस्तो अब भाइरल भएपछि चाहिँ अब कस्तो चाहिँ हुन्छ मान्छेलाई, नगरेको चिज त मलाई पनि थाहा छ, म पनि अब बसेर नै कुछ गर्छु मैले पनि सोचेको थिएँ, तर घरबाट पुरै मलाई त टर्चर दियो। टर्चर दिँदाखेरि त मैले त भिडियो चाहिँ हेरेको थिइनँ।
कति महिना घर, कति दिन चाहिँ बाहिर बस्नुभयो घरबाट?
म यसै त्यस्तै 10-15 दिन जस्तो बसेँ। म त बाहिर गएँ, भिडियो पनि देखेको थिइनँ। त्यहाँदेखि यिनीहरूले पछि मलाई भिडियो पठायो, यस्तो छ के हो त्यो तेरो भने होइन। त्यति बेला चाहिँ म चाहिँ अब सक भएँ म पनि, मैले त त्यो सुनेको मात्रै थिएँ खास मैले चाहिँ बिहान
अब फर्दर अब के गर्नुहुन्छ तपाईँले? पुलिसलाई मद्दत माग्नुहुन्छ कि गाउँको मान्छेलाई मद्दत माग्नुहुन्छ कि एज अ पार्टीलाई मद्दत माग्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
अब पुलिसलाई मद्दत माग्नुभन्दा पनि अब म चाहिँ पहिला नै हजुर अब म त यस्तो भन्नु चाहन्छु अब होइन।
तपाईँलाई आफैलाई निर्दोष त तपाईँले साबित गर्नु पर्यो होइन, त्यसको लागि के गर्नुहुन्छ?
हजुर अब म चाहिँ के भन्नु निर्दोष, अब त्यस्तो चाहिँ केबाट चाहिँ हुनुसक्छ होइन। म त अब निर्दोष त अब हुनु पऱ्यो आफू अहिलेसम्म हाम्रो रेकर्ड सोद्धा पनि हुन्छ, जो सबलाई थाहै नै छ गाउँ ठाउँमा होइन। यहाँ पनि मेरो साथीहरू छ, अब म सबलाई थाहै नै छ नि मेरो अब बानी अब एउटा के छ कसो छ गाउँमा जसले कुन जुनै पनि अब मेरो जग्गामा गएर चाहिँ मेरो उयो सोद्धाखेरि चाहिँ हेबिटहरू सोद्धाखेरि सबले भनिन्छ। म अहिलेसम्म केही ड्रिङ्क्सहरू भन्ने कुरा अहिलेसम्म गरेको पनि छुइनँ पनि। अब ड्रिङ्क्सहरू गर्छ भने पनि त्यसको लागि गरेको न, अहिलेको मान्छे ड्रग्सहरू खाने के गर्नेको लागि पो गरेको। अब त्यस्तो त मेरोमा त छँदै छैन। मेरो गाउँ सबलाई सोद्धा पनि हुन्छ होइन, मलाई को छ के छ, म त त्यस्तो लिँदिनँ पनि, त्यस्तो अहिलेसम्म हेबिट गरेको पनि छुइनँ। हामी त फुटबलहरू खेल्छौँ, टाढा टाढा फुटबलहरू खेल्न जान्छौँ, त्यस्तो त हाम्रो त केही त्यस्तो छैन।